अबको पालो एभिन्यू च्याट बिजनेस। स्थानीय तहमा दर्ता भएका उद्योगलाई प्रदेश सरकारले मान्यता नदिँदा पर्वतका साना उद्योगीहरू मारमा परेका छन्। स्थानीय सरकारले दर्ता नवीकरण भएर प्यान भ्याट जारी भए पनि प्रदेश अन्तर्गतको एकीकृत सेवा कार्यालयले मान्यता नदिँदा साना उद्योगीहरू मारमा परेका हुन्। चालु आर्थिक वर्षमा साना उद्योगीलाई दिइने अनुदान कार्यक्रममा स्थानीय तहमा दर्ता भएकै कारण उद्योगी अनुदानबाट वञ्चित भएका हुन्।
स्थानीय तहसँग त हाम्रो समन्वय नै हुने हो, तर यो हकमा के भयो भन्नुहुन्छ भने हाम्रो कार्यविधिले जुन कार्यविधिले तोकेको थियो कार्यालयमा दर्ता हुनुपर्ने र कार्यालय भन्नाले जिल्लास्थित उद्योग व्यवसाय हेर्ने प्रदेश सरकारको कार्यालयमा दर्ता भएको हुनुपर्ने कारणले गर्दा तिनलाई हामीले समावेश गर्न नसकेको नै हो। हाम्रो निकायमा दर्ता नभएकोलाई हाम्रो यस्ता कार्यक्रमहरूमा हामीले समावेश गर्न नसक्ने अवस्था हो।
सात स्थानीय तह रहेको पर्वतमा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम दर्ता भएका उद्योगीलाई प्रदेश सरकारका कार्यालयले मान्यता नदिनु कानून विपरीत भएको भन्दै स्थानीय तहहरूले विरोध गरेका छन्।
सेवा कार्यालयले छनौट गर्ने सन्दर्भमा यो आफ्नो त्यो प्रदेश मातहतका उद्योग को रूपमा अथवा फर्मको रूपमा दर्ता भएका व्यक्ति, फर्म वा संस्थालाई मात्र छनौट गरेर जुन अनुदान वितरणको पद्धति बसाल्यो, यो अत्यन्त त्यो चाहिँ अब यो समानताको हिसाबले जुन संविधानले सबैलाई समान रूपमा त्यो हक अधिकार प्रयोग गर्न पाउने भनेर व्यवस्था गरेको छ, त्यसको विपरीत भएको छ। यसरी चयनमुखी छनौट गरेर त्यो अनुदान वितरण गर्न मिल्छ जस्तो लाग्दैन।
एकीकृत कार्यालय पर्वतले उद्योगीलाई मेसिनरी हस्तान्तरण कार्यक्रममा आवेदन भरेका उद्योगीहरूलाई दर्ताका आधारमा विभेद गरी अनुदान वितरण भएमा स्थानीय तहमा दर्ता भएका उद्योगी मारमा परेका हुन्।